के.बी. राई, क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी दार्जिलिङ आञ्चलिक कमिटीका प्रेसिडेन्ट। हजुरहरूलाई केही जानकारी गराउन लागिरहेको छु। विशेष गरेर क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी दार्जिलिङ आञ्चलिक कमिटीको सातौँ अधिवेशन आजभन्दा 7 महिना अगाडि बसेको थियो र उक्त आञ्चलिक कमिटीमा कमिटीको चुनावमा मलाई प्रेसिडेन्टको पदभार सुम्पेको हुनाले सोही अनुरूप आज 7 महिना बाद विशेष गरेर कोभिड-19 को जुन एउटा यो महामारी थियो, चलिरहेको छ अझ पनि, ले गर्दाखेरि सभा हुन सकेको थिएन र आज सो सभा सर्वप्रथम प्रथम सभा भनौँ आज बसिएको छ र उक्त सभामा धेरै विषयहरूमाथि राजनीतिक, सामाजिक, आर्थिक विभिन्न विषयहरूमाथि चर्चा परिचर्चा गरियो र सो विषयमा हाम्रा सो कमिटीका सचिव साथी खनाल, उद्धव खनालजीले तपाईहरूलाई केही कुरा राख्नुहुनेछ।
विशेष गरी आज हाम्रो जुन कमिटीको आज मिटिङ भयो, यसमा चाहिँ विभिन्न विषय लिएर चर्चा परिचर्चा भयो, जसमा अहिलेसम्म दार्जिलिङमा सर्वप्रथम जनताले भोग्नु परेको एकदमै दुःख परेर भोग्नु परेको समस्या, साधारण जनताले भोग्नु परेको चाहिँ पञ्चायत हो। पञ्चायत जुन पञ्चायत चाहिँ 3 स्तरीय पञ्चायत चुनाव हुनुपर्छ भनेर जिटिएको सम्झौतामा भयो, तर अहिलेसम्म पनि त्यसको लागि कसैले केही गरेको छैन, कसैले केही गरेको छैन। जति पञ्चायतमा 3 स्तरीयको चुनाव हुन्छ त अब साधारण जनताले, ग्रामीणवासीले सुख सुविधा पाउँछन्, उनीहरूले पाउने हक अधिकार पाउँछन्। पञ्चायतमा 36वटा डिपार्टमेन्ट छ, 36वटा डिपार्टमेन्टमा दार्जिलिङमा कुनै डिपार्टमेन्टै पाउँदैन। एउटा 100 दिने रोजगार योजना, त्यो बाहेक अरू केही पनि पाएको छैन। अरू त्यो कहाँ जान्छ? र पञ्चायत चुनाव चाहिँ पश्चिम बङ्गाल सरकारले किन गर्दैन, के कारण छ? अनि नगर्नुको कारण चाहिँ यहाँको प्रशासन, जिटिए प्रशासनले चाहिँ के हेर्दैछ यसमा? सम्झौतामा लेखेको कुरालाई अहिलेसम्म गरेको छैन। यहाँ यो खालके मोनोपोली भयो कि यहाँनिर अरू एपोइन्टमेन्ट कुनै पनि दिँदैछ भने बिना एडभर्टाइज कहीँ पनि दिएको छैन। एडभर्टाइज नदिइकन एपोइन्टमेन्ट दिन्छ। हिजो अस्तिको दिन मात्रै अलिकति सुन्यो, कालिम्पोङमा कता टिचर एपोइन्टमेन्ट भयो अरे, तर इन्टरभ्यू भएको छैन। त्यहाँनिर इन्टरभ्यूमा आउनु पर्यो, कलिङ हुनु पर्यो। पहिले त यहाँनिर यस्तैसम्म सिस्टम थियो कि इम्प्लोइमेन्ट एक्सचेन्ज थियो। इम्प्लोइमेन्ट एक्सचेन्जले कलिङ पठाएर त्यहाँ सिनियरको हिसाबमा पठाएर त्यहाँ इन्टरभ्यू राखेर त्यो इन्टरभ्यूमा पास हुने एबललाई दिइन्थ्यो। तर अहिले हाम्रो पाहाडमा त्यो छैन। यस्तो खालके अवस्था आइसक्यो। यस विषयलाई धेरैवटा विषयमाथि हामीले आज छलफल गऱ्यौँ र यो विषयमाथि पहल गर्नुको निम्ति हामी जान्छौँ, एसडिओ बिडिओकोमा हामी डेपुटेसन दिनु पनि जान्छौँ। उनीहरू लिएर भएन सम्बन्धित सबै निकायहरूलाई जति पनि यहाँनिर अफिसहरू छन्, डिपार्टमेन्ट छन्, यहाँनिर जुन जुन कामहरू भएको छ यस विषयमा हामी त्यहाँनिर डेपुटेसन दिनु जान्छौँ। अनि अब हामी जनतालाई जागरुक गराउँछौँ कि यहाँनिर चाहिँ यो काम हुँदैछ, यहाँनिर जनताको भलाइ भएन, जनताको भलाइ भएको छैन भन्ने कुराहरू चाहिँ हामी राखेर जाँदैछौँ। विशेष गरेर हाम्रो कार्यक्रमहरू चाहिँ यसरी राखेको छौँ। अनि अब यहाँ आउँदैछ साधारण जनताले पाउनुपर्ने सुविधाको मैले कुरा गरेँ। अब त्यति मात्रै नभएर अब अन्य असुविधाहरू थुप्रै छन्, यति साह्रो छ। जस्तै रासन कार्डहरू छैन, रासन कार्डहरू बनाउँदाखेरि मान्छे छ गोर्खा, नाम छ बङ्गालीको, बिहारीको, अरू नाम छ, बाउको नाम अर्को छ। अब यो चाहिँ कसले गर्दै थियो भन्दा पञ्चायतबाटै गरिँदै थियो नि त। हामीहरूको मिनी सरकार भनेको चाहिँ पञ्चायत हो। अनि यो नभएको कारणले गर्दाखेरि चाहिँ आज हामीले धेरै लामो समय पछाडि कोभिड-19ले हामीलाई एकजुट हुनु दिएन र धेरै समय पछाडि आज हामीहरू एउटा आञ्चलिक सभा बसेर विभिन्न प्रकारका निर्णयहरू लिएका छौँ। त्यो निर्णयहरू हामी जति जुन जुन डिपार्टमेन्टमा जान्छौँ, जुन जुन निकायमा गएर हामीले काम गर्छौँ, त्यो समयमा हामीहरूले त्यहीँबाट मिडियालाई पनि लिएर गएर मिडिया मार्फत नै जनतालाई जागरुक गराउने काम गर्छौँ हामी। विशेष गरेर आज हामीहरूको यही नै छ।